नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8मा स्वागत छ। नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको 1.5 दशक बढी भइसकेको छ। 10 वर्षे सशस्त्र सङ्घर्षले आक्रान्त बनेको मुलुकलाई स्थायी शान्ति दिलाउनकै लागि आम नागरिकले तत्कालीन सात दल र माओवादीलाई साथ दिए र 62-63 को जनआन्दोलन सफल भयो। 240 वर्षीय राज्य व्यवस्थाको अन्त्य भयो। जनताको छोराछोरी राष्ट्र प्रमुख बन्ने अवसर पाए। मुलुकले नयाँ व्यवस्था पाएसँगै देशले काँचुली फेर्ने अनि आम नागरिकको अवस्था पनि सुधार हुने अपेक्षा रह्यो। संविधान सभाको निर्वाचनमा उत्साहित हुँदै मतदानमा भाग लिए, तर राजनीतिक दलका नेताहरूको अकर्मण्यता पहिलो संविधान सभाबाटै देखियो। संविधान सभाभित्र नेताहरूको आन्तरिक किचलोले संविधान जारी नै नगरी पहिलो संविधान सभा भङ्ग गरियो। दोस्रो पटकको संविधान सभाले संविधान त जारी गर्यो, तर एकमत हुन सकेन। मधेस विद्रोहमा उत्रियो। त्यसपछि दुई दुई पटक पनि सङ्घ र प्रदेशको निर्वाचन सम्पन्न भए। सङ्घीयता कार्यान्वयनमा आयो, तर नेताहरूको चरित्र सुधार भएन। मुलुकको समृद्धिको पथमा होइन, सत्तामा पुग्न केन्द्रदेखि प्रदेशसम्म हानाथाप भयो। त्यो लुछाचुँडी अहिले पनि उस्तै छ। 79 सालमा सङ्घ र प्रदेशको निर्वाचन भएपछि पनि अहिलेसम्म न त केन्द्रमा स्थिर सरकार बन्न सकेको छ, न त प्रदेशमा नै। पुराना दल मात्र होइन, नयाँ दल पनि सत्ताको छिना झपटीमै मस्त छन्। आम नागरिक प्रदेशको विकल्प खोजिरहेका छन्, नेताहरू भने प्रदेशको लुछाचुँडीमै व्यस्त छन्। कोशीदेखि सुदूरपश्चिमसम्म नै रमिता छ। प्रदेशको दोस्रो कार्यकालमा कोशीमा छैटौँ पटक मुख्यमन्त्री भइसकेका छन् भने सुदूर अन्यलमा छ। राजनीतिक दलहरूको यो रमिता आम नागरिकले कहिलेसम्म हेरिरहने? जस्तो सुकै मन लाग्दी र ब्रह्म लुट गरे पनि आम नागरिक तिनै दलहरूको फरिया बनिरहलान् त। परिवर्तनको दुहाई दिने नेताजीहरू परिवर्तनका लागि ज्यान दिन तयार भएका जनताहरूले लखेट्ने दिन नआओस्।
अब न्युज 8 का हेडलाइन्स। रवि लामिछानेमाथि सहकारी ठगीबारे छानबिन समिति नबनेसम्म संसद चल्न नदिने कंग्रेसको अडान कायमै, नीति तथा कार्यक्रम समेत प्रभावित हुने सम्भावना।
प्रस्तुत कसरी गर्ने संसदमा हाम्रो आफ्नो अडानलाई प्रस्तुत कसरी गर्ने भन्ने विषयको सन्दर्भमा दलको बैठकमा बसेर हामीहरू छलफल गर्छौँ।
सहकारी ठगीमा मुछिएर फरार रहेका जीबी राई अझै फेला परेनन्। पूर्ववर्ती सरकारले नै भगाएको गृहमन्त्री लामिछानेको आरोप, सहकारी प्रकरणले गिजोलियो संसद।
भाग्दाखेरि सरकारमा को थियो खोज्नुहोस् न,
अब त समात्नु पर्यो नि त, सरकारमा तपाईँ हुनुहुन्छ।
समात्दैछ।
त्रिवीमा वर्षेनी कर्मचारी प्रोत्साहन भत्तामा मात्रै 85 करोड खर्च। उत्तर पुस्तिका परीक्षणदेखि नतिजा प्रकाशन र प्राज्ञिक प्रमाणपत्रका लागि कर्मचारीलाई भत्ता दिए पनि सेवा भने उस्तै।
रिजल्ट लामो भयो भनेको छ। त्यो लामो रिजल्टलाई जहिले रिजल्ट गरे नि पैसा पाउने हिसाबले होइन।
मोबाइल ब्याङ्किङ कारोबार विस्तार उत्साहजनक रूपमा बढ्दै, डिजिटल प्रविधिले ब्याङ्किङ क्षेत्रको कारोबार समेत मितव्ययी र पारदर्शी। स्वदेशी वस्तुको प्रदर्शनीले साना व्यवसायी उत्साहित। र दृश्यावलोकनका लागि मात्र नभई पोखराको फेवाताल पौडीका लागि पनि प्रख्यात बन्दै खुला पौडी प्रतियोगितामा नेपाली र विदेशी गरी 37 प्रतियोगी सहभागी। हामी निरन्तर न्युजमा छौँ। बजेट अधिवेशनको पहिलो दिन शुक्रबार नेपाली कंग्रेसको अवरोधका कारण प्रतिनिधि सभाको बैठक प्रभावित बन्यो। कंग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगीबारे छानबिन समितिको माग पूरा नभएसम्म संसदका कुनै पनि बिजनेस अगाडि बढ्न नदिने स्पष्ट पारिसकेको छ। यता सरकारले कंग्रेसको अवरोधलाई बेवास्ता गर्दै जेठ 1 गते नीति तथा कार्यक्रम प्रस्तुत गर्नका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको छ। जेठ 15 गते संसदमा विनियोजन विधेयक प्रस्तुत गर्नै पर्ने संवैधानिक बाध्यताका बीच सरकारले संसद कसरी चलाउला त?
बजेट अधिवेशनका आगामी बैठकहरूको माहौल कस्तो देखिने सम्भावना देखिन्छ? एक रिपोर्ट।
सरकारले आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकताको विषयमा 3 महिना अघिदेखि नै छलफल गर्ने तयारी गरेको थियो। तर गत फागुनमा सरकारको स्वरूप परिवर्तन भएपछि यसको प्रत्यक्ष असर संसदमा पर्यो। संसदमा गर्ने भनिएको प्री बजेट छलफल हुन सकेन। सत्ताबाट प्रतिपक्षमा पुगेको नेपाली कांग्रेसले सहकारी ठगीको विषयमा छानबिन समितिको माग गर्दै अवरोध चर्काएपछि सरकारले यही वैशाख 2 गते हिउँदे अधिवेशनको हठात अन्त्य गर्यो। हाल संसदको बजेट अधिवेशनको प्रारम्भ हुँदा संसदमा कांग्रेसको अवरोध कायमै छ। बजेट ल्याउने जिम्मा सरकारको रहेको भन्दै आफ्ना मागहरू सम्बोधन नभएसम्म कुनै पनि हालतमा संसद चल्न नदिने अडानमा नेपाली कांग्रेस रहेको छ।
यो संसदीय समिति सरकारले गठन गर्ने कुराको सुनिश्चितता नगर्ने बेलासम्म संसदमा सरकारका अरू काम कार्यहरू अगाडि बढ्न सक्दैनन् भन्ने पार्टीको जुन निष्कर्ष हिजो रह्यो, त्यो निष्कर्ष आजको दिनमा हामी जस्ताको तस्तै त्यही ठाउँमा छौँ। यसलाई प्रस्तुत कसरी गर्छौँ संसदमा, हाम्रो आफ्नो अडानलाई प्रस्तुत कसरी गर्ने भन्ने विषयको सन्दर्भमा दलको बैठकमा बसेर हामीहरू छलफल गर्छौँ।
जेठ 15 गते संसदमा विनियोजन विधेयक प्रस्तुत गर्नुपर्ने संवैधानिक बाध्यता सरकार सामु छ। मन्त्री परिषदले 1 जेठमा दुवै सदनको संयुक्त बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत गरिदिन राष्ट्रपति रामचन्द्र पौडेललाई सिफारिस गरेको छ। दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्दै राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुपर्ने संवैधानिक व्यवस्था छ। कांग्रेसको अडान कायमै रहे जेठ 1 गतेका लागि तय गरिएको संसदीय कार्यक्रम प्रभावित हुने निश्चित छ। संसदको वर्तमान गतिरोधको अन्त्य कसरी हुन्छ भन्नेमा सत्तापक्षीय सांसदहरू नै अन्यलमा देखिन्छन्।
आगामी बजेट र नीतिसित सम्बन्धित विषय जो जनताले उठाइराखेका छन् ती विषयहरू चाहिँ अत्यन्तै साउनपूर्वक चाहिँ सदनमा उठ्नुपर्छ। अवरोध गरेर ती विषयहरू मुखरित हुँदैनन्। त्यसो भएको हुँदाखेरि सदन रोक्ने होइन, सदनलाई सुचारू बनाउने प्रतिपक्षको भूमिका भनेको अझ बढी चाहिँ सरकारले जनताको पक्षमा डेलिभरी दिन सकेन भने सदनमा आएर खबरदारी गर्ने, सदनमा आलोचना गर्ने र सरकारलाई सचेत बनाउने भूमिकाको रूपमा हामीले संविधानमा प्रतिपक्षको व्यवस्था गरेका छौँ।
तर यसले कांग्रेसलाई फाइदा हुँदैन, कांग्रेसलाई इतिहासले यो कुरालाई चाहिँ क्षम्य गर्छ भन्ने मलाई लाग्दैन। त्यसैले कांग्रेसले पुनर्विचार गरोस् भन्ने हाम्रो भनाइ छ र यो बर्खे अधिवेशन जो बजेट र नीति कार्यक्रमको अधिवेशन हो, यसलाई सहज ढङ्गले चल्न दियोस्, हाम्रो कांग्रेससँग यही आग्रह छ। अब कांग्रेसले दिँदै दिँदैन भने सरकारसँग त विकल्प हुन्छ, सरकारसँग त अनेक विकल्प छ, नीति कार्यक्रम ल्याउने, बजेट ल्याउने विकल्पहरू छन् सरकारसँग, नभएका होइन। तर हामी त्यो बाटो जान चाहँदैनौँ, हामी संसदबाटै सबै कुराको निरूपण होस् भन्ने चाहन्छौँ।
संसदीय समितिको विकल्प नभएको भन्ने कांग्रेस अनि जेठ 1 गते नीति तथा कार्यक्रमका लागि राष्ट्रपतिलाई सिफारिस गर्ने सरकार बीचको यो रस्साकसीले अहिलेकै अवस्थामा कांग्रेसलाई पेलेरै अगाडि बढ्ने सरकारको नियत प्रष्ट पारेको छ। सरकार संसदीय छानबिन समिति गठनको विपक्षमा देखिएको छ। बजेट निर्माणको यो महत्त्वपूर्ण समयमा सरकार र प्रमुख प्रतिपक्ष बीचको यो किचलोले बजेट अधिवेशन प्रभावित हुने निश्चित छ। एक अर्कालाई गलाएरै अगाडि बढ्ने रणनीतिले प्री बजेट छलफलमा व्यस्त हुनुपर्ने संसद आरोप प्रत्यारोपमै अल्झिनुले मुलुकको विकास रणनीति र अर्थतन्त्र चलायमानतामा समेत धक्का लाग्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ।
गीतेन्द्र बाबु राई अर्थात् जीबी सहकारी ठगीमा मुछिएका र सबैभन्दा बढी खोजीमा रहेका पात्र हुन्। जीबी राई मलेसियामा लोकेट भए पनि उनलाई नेपाल झिकाउन सकिएको छैन। जीबीको कम्पनीका पूर्व साझेदार मुलुकको उपप्रधान एवं गृहमन्त्री नै बनेका बेला समेत उनी पक्राउ नपर्ने विषय पेचिलो मात्रै बनेको छैन। अब उनी कसरी पक्राउ परेनन् भन्ने विषयमा समेत गलफत्ती हुने देखिएको छ। एक रिपोर्ट। मुलुकका विभिन्न ठाउँमा सहकारी खोलेर सर्वसाधारणको अरबौं रकम बचत झ्वाम पार्ने गीतेन्द्र बाबु राई जीबीले बनाएका सहकर्मीको लिस्ट र गरेको रकम अपचलनको विषय राज्य शक्तिको दुरुपयोगको श्रृङ्खला र आरोपसम्म पुगेको छ। सहकारी ठगी गरेर फरार रहेका जीबी राई पक्राउ किन गरिएन भन्दै कुर्ने उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफू सरकारको नेतृत्वमा आएपछि कहिले जीबी पक्राउ गरियो भन्दै त कहिले जीबी पक्राउ पर्नै लागेको भन्ने जस्ता आशययुक्त सूचना चुहाउने गर्दै आएका थिए। तर जीबी अहिलेसम्म पक्राउ पर्न नसकेपछि रविको बोली फेरिएको छ। जीबीलाई अघिल्लो सरकारले भगाएको भन्दै भागेको व्यक्तिलाई पक्राउ गर्ने विषय कठिन बनेको बताउन थालेका छन् रवि।
भगाइसकेको मान्छेलाई खोज्न समय लाग्ने भयो हुनाले मैले भनेकै छु, हर कोसिस भाग्दाखेरि सरकारमा को थियो खोज्नुहोस् न,
कसले भगाएको छ? भगाएको छ कसले? अब त समात्नु पऱ्यो नि त, सरकारमा तपाईँ हुनुहुन्छ।
समात्दैछु, कोसिस भइरहेको छ। त्यसको लागि गृह मन्त्रालयसँग काम भएको छ, त्यसका अन्य प्रक्रियाका कामहरू आइरहेका छन्। यो कतिपय प्रक्रियाका कुराहरू चाहिँ अलिकति ठ्याक्कै सार्वजनिक गरिहाल्न नसकिने कुराहरू पनि अलिकति।
गृहमन्त्रीले यस्तो दावी गरेपछि कंग्रेसले प्रतिप्रश्न गर्दै यसको जिम्मा अब प्रधानमन्त्री प्रचण्डले लिनुपर्ने बताइरहेको छ। कांग्रेस महामन्त्री गगन थापाले प्रधानमन्त्रीले जीबी राईको विषयमा जवाफ दिनुपर्ने बताएका छन्।
सरकारको खास गरिकन प्रधानमन्त्रीले तत्काल गम्भीर भएर बचत फिर्ता गराउने काम प्रारम्भ गराउनु भएन भने वा त्यो सुरु भयो भन्ने कुराको उहाँहरू आश्वस्त हुने अवस्था बनेन भने थुप्रै अप्रिय घटनाहरू चाहिँ हाम्रो समाजमा हामीले भएको देख्ने अवस्था आउन सक्छ। म प्रधानमन्त्रीलाई यी कुराहरूको बारेमा, यो विषयको बारेमा एकदमै गम्भीर भन्नका निम्ति पनि पार्टीको तर्फबाट अनुरोध गर्न चाहन्छु।
कांग्रेस रासपा नोकझोकमा गगन रवि। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस सहकारी ठगी प्रकरणमा संसदीय समिति गठनको माग गरिरहेको छ। सहकारी ठगीमा रवि लामिछानेको संलग्नता पुष्टि हुने आधार रहेको र उनी सहकारी ठगीमा जीवीसँगै संलग्न रहेको आरोप कंग्रेसले लगाइरहेको छ।
रवि लामिछाने जीवी राईसँग मिलेर सहकारी ठगीमा संलग्न हुनुहुन्थ्यो भन्ने कुरा प्रमाणित हुन्छ। कुनै नयाँ कुरा चाहिँदैन, कहीँ कसैले केही ल्याउनै पर्दैन। यी भएकै कुराहरूबाट तथ्य सबै प्रमाणित हुन्छ भन्ने हाम्रो 100% हाम्रो विश्वासका साथ तथ्य प्रमाणका आधारमा हाम्रो दाबी छ।
कंग्रेसले लगाइरहेको आरोपमा संसदीय समिति बनाए पनि हुने, तर आफूलाई संसदमा बोल्न दिनुपर्ने भन्दै रवि लामिछानेले माग राखिरहेका छन्।
मेरो एकपटक संसदमा बोल्ने अधिकार हनन किन भएको होला, मैले एकपटक संसदमा बोल्न दिनलाई किन डराएको भन्ने प्रश्न तपाईँले मेरो तर्फबाट कङ्ग्रेसलाई सोधिदिनु होला। म डराएको होइन, तर संसदमा म देशमा चितवनवासी जनताले सबैभन्दा धेरै भोट दिएर पठाएको सांसद हो। संसद सार्वभौम संसद हो। यसले बोल्न दिने, त्यसले बोल्न दिँदैन, नभए चल्दैन, यसो गर उसो गर भनेर नेपाली काङ्ग्रेसले रासोपालाई आदेश दिने होइन, संसदलाई काङ्ग्रेसले आदेश दिने होइन। नेपाली जनताको आदेशले संसदमा पुगेको मान्छेले एकपटक सदनमा बोल्न पाऊँ भनेको छु।
रविले संसदमा बोल्न पाउनुपर्ने आवाज उठाइरहे पनि कंग्रेसले उनलाई संसदमा बोल्न दिने छाँट भने देखाइरहेको छैन। यस्तोमा गगन र रविबीच कडा वाकयुद्ध जारी छ। सहकारी ठगीमा आफ्नो संलग्नता पुष्टि गरे राजनीति नै छोड्ने भन्दै रविले गगनलाई कडा शब्दमा चुनौती दिएका छन्।
उहाँले भन्नुभएको मैले किर्ते गरेको कुरा होइन, मैले कुनै लोन माग्नका लागि मैले निवेदन दिएर चाहिँ यो ऋण मागेको प्रमाण छ उहाँले भन्नुभएको छ नि, त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु, त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ। नत्र संसदीय समिति त सामान्य कुरा भइहाल्यो, बनाए हुन्छ।
रविको यस्तो चुनौतीपछि गगन थापाले पनि आफू तयार नै रहेको भन्दै छानबिन समितिबाट किन डराएको भन्दै प्रश्न गरिरहेका छन्। कांग्रेस महामन्त्रीले राजनीति छोड्ने विषय सामान्य भएको दावी गरेका गगनले पुष्टि नहुने कुरा गरेर कंग्रेसले बेफाइदाको काम किन गर्छ समेत भनेका छन्।
नेपाली कांग्रेस पार्टीले त्यहाँभित्र तथ्य प्रमाण भएन, पुष्टि भएन भने मेरो त कुरा भइ नै भयो नि, तपाईँले भनिहाल्नुभयो। त्यो सिङ्गो नेपाली कांग्रेस पार्टीलाई त्यसले कति क्षति पुऱ्याउला, त्यो कत्रो ठुलो लज्जाको विषय होला, कत्रो ठुलो विश्वसनीयताको प्रश्न होला।
कंग्रेसले रविमाथि सङ्गीन आरोपहरू लगाइरहेको छ। प्रहरी अनुसन्धान प्रभावित पारेकोदेखि नवलपरासीमा अनुसन्धान गर्ने प्रहरी अधिकृत गंगालाल अस्पताल भर्ना हुने गरी के के गरियो भन्दै गगनको प्रश्न समेत छ।
प्रहरीको महानिरीक्षकलाई संसदीय समितिमा ल्याएर यसको बारेमा एउटा पनि अनुसन्धान भएको छैन, कहीँ कतै जारी पनि परेको छैन, कुनै संलग्नता छैन भन्ने कुराको जिम्मा लिएर प्रहरीको महानिरीक्षकलाई बोल्न लगाउनु भयो। जबकि रूपन्देहीको प्रहरीले अनुसन्धान गरिरहेको, त्यो अनुसन्धान गरिरहेकोले प्रतिवेदन बुझाएको, त्यो प्रतिवेदन बुझाउँदा छानबिन समितिमा थप कुरा निस्केला काम गर्दै जाँदै गर्दाखेरि, त्यो प्रतिवेदन बुझाउँदै गर्दाखेरि, त्यो प्रतिवेदन तयार गर्दै गर्दा त्यो प्रहरीमाथि पूर्ण दबाब दिएर त्यसलाई प्रभावित गरिएको छ।
जीबी किन बने टाउको दुखाइ? गोर्खा मिडिया प्रणाली अन्तर्गत सञ्चालित ग्यालेक्सी 4K टेलिभिजनमा सहकारीको धेरै रकम अवैध ढङ्गले ल्याइएको देखिन्छ। प्रहरीले अभियोजन गरेको अभियोग पत्र होस् वा अन्य अध्ययन अनुसन्धान प्रतिवेदन नै किन नहुन्, ग्यालेक्सीमा रकम ल्याइएको विषय छिपेको छैन। जुन कम्पनीको सदस्यमा रवि समेत थिए, यति मात्र नभई रविको नाममा समेत रकम आएको आरोप लागिरहेका बेला जीबी रविका लागि खतराको पात्र बन्न पुगेका छन्। जीबी मलेसियामा लुकेर बसेको बताइन्छ। यस्तोमा जीबी पक्राउको विषय किन लम्बेदान बनिरहेको छ? आशंका यसतर्फ समेत देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। वर्षेनी 85 करोड रुपैयाँ कर्मचारीको प्रोत्साहन भत्तामै खर्च गरेर पनि त्रिभुवन विश्वविद्यालयको लथालिङ्ग अवस्थामा सुधार आएको छैन। उत्तर पुस्तिका परीक्षणदेखि नतिजा प्रकाशन गर्न र प्राज्ञिक प्रमाणपत्र दिन कर्मचारीलाई प्रोत्साहन भत्ता दिने गरिन्छ। तर प्रोत्साहन भत्तामै महिनामा 7 करोडभन्दा बढी रकम खर्च गरेर समेत त्रिवीले शैक्षिक क्यालेन्डर अनुसार नतिजा प्रकाशन गर्नु त परै जाओस्, प्राज्ञिक प्रमाणपत्र पनि छिटो छरितो उपलब्ध गराइरहेको छैन। एक रिपोर्ट।
त्रिभुवन विश्वविद्यालयले वार्षिक 85 करोड रुपैयाँ कर्मचारीको प्रोत्साहन भत्ताका नाममा खर्च गर्छ। अर्थात् मासिक 7 करोड भन्दा बढी रकम कर्मचारी प्रोत्साहनका नाममा राज्य कोषबाट सुहा हुन्छ। तर त्रिवीको शैक्षिक व्यवस्थापन अवस्था दयनीय छ।
हुन त प्रोत्साहन भत्ताको दुरुपयोग भएको भन्दै त्रिवीले आफ्ना मातहतका कार्यालयका कर्मचारीलाई दिँदै आएको अतिरिक्त तथा सबै प्रकारका प्रोत्साहन भत्ता गत साउन 1 गतेदेखि कटौती गरेको थियो। विश्वविद्यालयभित्र तथा मातहतका कलेज तथा कार्यालयहरूमा छिटो छरितो र प्रभावकारी रूपमा काम सम्पन्न गराउने भन्दै त्रिवीले केही वर्ष यता 30देखि 80% सम्म प्रोत्साहन भत्ता दिँदै आएको थियो। तर 1 वा 2 घण्टा अगाडि हाजिर गर्ने अनि काम नगरी कर्मचारी हिँडेको पाइएको भन्दै त्रिवी सिनेट बैठकले नै भत्ता रोकेको थियो। सो रकम प्राज्ञिक अनुसन्धानमा खर्च गर्ने निर्णय समेत भयो। तर यो निर्णय उल्टाउँदै त्रिवीले प्रोत्साहन भत्तामा मात्र मासिक 7 करोड रकम खर्च गरिरहेको छ।
हाम्रो कर्मचारीको रेसियो चाहिँ अत्यन्त न्यून भइरहेको अवस्था, नयाँ नियुक्ति नभएको अवस्था र कामको बोझमा कमी नआएको अवस्था, त्यसले गर्दा चाहिँ परीक्षा सञ्चालनका निकायहरूमा चाहिँ काम सम्पादनका आधारमा काम सम्पन्न गरिसके पश्चात त्यो काममा पनि हामीले क्यालेन्डरका कुरा गरेका छौँ। जुन अहिले परीक्षाको कुरा छ, रिजल्ट लामो भयो भनेको छ, त्यो लामो रिजल्टलाई जहिले रिजल्ट गरे नि पैसा पाउने हिसाबले होइन।
त्रिभुवन विश्वविद्यालयले लामो समयदेखि कर्मचारी थप गर्न विज्ञापन गर्न सकेको छैन। परीक्षा नियन्त्रण कार्यालयदेखि प्रशासनिक काम गर्ने कर्मचारीको संख्या कम नै छ। कम कर्मचारीबाट धेरै काम गराउनु पर्ने भन्दै त्रिवी कार्यकारी परिषदले नै अति गोप्य शाखाको अधिकृत स्तरका कर्मचारीको 70%, सहायक स्तरका कर्मचारीको 80% सम्म, गोप्य शाखा, कम्प्युटर शाखा, सचिवालयका अधिकृत स्तरका कर्मचारीको 50% सम्म भत्ता दिने निर्णय गरेको थियो। त्यस्तै त्रिवीले सहायक स्तरका कर्मचारी, सवारी चालकलाई 60%, रजिस्ट्रेसन, परीक्षा फारम, ट्रान्सक्रिप्ट, प्रमाणपत्र, अनुसन्धान र लेखा प्रशासनका अधिकृत स्तरका कर्मचारीको 30% सम्म, सहायक स्तरका कर्मचारीको 40% सम्म र परीक्षा नियन्त्रक र सहपरीक्षा नियन्त्रकलाई 50% सम्म भत्ता दिँदै आएको छ।
यसलाई मोटिभेसन गर्ने उद्देश्यले चाहिँ त्यो सम्पन्नको आधारमा अति गोप्यमा काम गर्नेहरूलाई चाहिँ 80सम्म राखेको हो। किनभने मेन पावर थोरैले 10-12 जनाले चाहिँ त्यो 7-8 लाख के अरे 5 लाख एराउन्ड 5,35,000 विद्यार्थीको चाहिँ काम गर्नुपर्ने छ। त्यस्तै गरी चाहिँ गोप्य शाखाको छ, त्यसलाई चाहिँ हामीले म्याक्सिमम् 60सम्म सिफारिसै गरेको हो, त्यो पब्लिकमा आएको कुरो भन्न मिल्छ। र अर्को चाहिँ 30% चाहिँ यो ट्रान्सक्रिप्ट सेक्सनहरू जो रेकर्ड सेक्सनमा हुन्छ त्यहाँ चाहिँ हाम्रो किन यो गरियो भन्दाखेरि चाहिँ म सरहरूलाई भन्छु, अब डाटा हिजोको कर्मचारी भन्दा चाहिँ अहिले काम गरेको चाहिँ म्याक्स धेरै कम छ।
चालु आर्थिक वर्षका लागि विश्वविद्यालयले 26 अर्ब 24 करोड 94 लाख बजेट पाएको थियो, जसमा प्रोत्साहन भत्ताका लागि 85 करोड रकम खर्च भएको देखिन्छ। लामो समयदेखि कर्मचारी राख्न त्रिवी सेवा आयोगको विज्ञापन नखुल्ने र भएका कर्मचारीले समयमा काम नगर्ने, काम गराउन 80% सम्म प्रोत्साहन भत्ताको व्यवस्था गर्दा पनि त्रिवीको काम कारबाही चुस्त हुन नसक्नुले त्रिवीको कार्य सम्पादनमाथि नै प्रश्न उब्जिएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथमा टिभी जर्नालिस्ट प्रज्ञा तिमल्सिना, काठमाडौँ।
पछिल्ला केही वर्ष यता नेपालमा डिजिटल कारोबार अपरिहार्य जस्तै भएको छ। राजस्व तिर्नेदेखि सेयर किनबेच, ठूला व्यापारिक लेनदेन आदिमा कनेक्ट आइपिएस बढी प्रयोग हुने गरेको छ। थोक कारोबार मात्र होइन, किनमेलको खुद्रा भुक्तानीमा बढी प्रयोग हुने मोबाइल ब्याङ्किङ कारोबार विस्तार पनि उत्साहजनक छ। त्यति मात्रै होइन, डिजिटल प्रविधिले ब्याङ्किङ क्षेत्रको कारोबार समेत मितव्ययी र पारदर्शी बनाएको देखिन्छ। एक report.
Digital Banking Awareness 2024 Season 2, powered by Probo Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, पेमेन्टको सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै वर्ल्ड लिङ्क।
चालु आर्थिक वर्षको फागुन मसान्तसम्ममा 1,42,91,877 पटक क्यूआर कोड मार्फत रकम भुक्तानी भएको केन्द्रीय बैंकको तथ्याङ्कले देखाएको छ। यस कारोबार संख्यामा 42 अर्ब 56 करोड रुपियाँ बराबरको रकम भुक्तानी भएको छ। 2080 असार मसान्तसम्मको तथ्याङ्क हेर्दा 97,66,216 पटकको कारोबारबाट 30 अर्ब 148 रुपियाँ बराबरको रकम भुक्तानी भएको थियो। यो तथ्याङ्कलाई आधार मान्दा पछिल्लो समय क्यूआर कोड मार्फत हुने भुक्तानीले फड्को मारेको भन्न सकिन्छ। हाल कायम भएको डिजिटल उपकरणहरूमध्ये quick response QR, mobile banking, wallet लगायतमा सेवाग्राहीको आकर्षण बढ्दो रहेको छ। चिया पसल र रेस्टुरेन्टदेखि हस्पिटालिटी सेक्टरसम्म भुक्तानीको सहज माध्यम बनेको छ क्यूआर कोड।
डिजिटल पेमेन्टका विभिन्न माध्यमहरू हुन्, जस्तो mobile banking, IPS, connect IPS, यी क्युआर भन्नुभयो यहाँहरूले, यी विभिन्न माध्यमहरूमध्ये यो क्युआर चाहिँ किन सजिलो भयो भनेदेखि यसमा जब हामी क्युआर स्क्यान गर्छौँ, गरिसकेपछि त्यो खाता, खाता नम्बर, त्यसपछि खातावालाको नाम, ब्याङ्कको नाम स्वतः आउँछ। अनि त्यो भएपछि अनि कति पेमेन्ट गर्ने भन्दाखेरि यति पेमेन्ट चाहिँ गर्ने भनेर त्यो कमान्ड दिइसकेपछि त्यो चाहिँ स्वतः पेमेन्ट हुन्छ। त्यसले गर्दाखेरि यो अत्यन्त सजिलो भएर यद्यपि डिजिटल पेमेन्टका विभिन्न माध्यमहरू धेरै नै विकास भइरहेका छन् भनेको बढिराखेकै छ सबै कुराहरू, तर क्युआर चाहिँ धेरै सजिलो भएको हुनाले यसको लोकप्रियता बढी।
प्रविधिमा पहुँच बढेसँगै विद्युतीय wallet, prepaid card, connect IPS, mobile banking, credit card, debit card लगायतका प्रयोगकर्ताको संख्या पनि बढ्दै गएको छ। अझ यी उपकरण मार्फत क्यूआर कोड प्रयोगबाट भुक्तानी गर्ने ग्राहक निकै बढेका छन्।
सजिलो अब कोही कस्टमरहरूले अब पैसा बोकेर आउनु भएको छैन भने अब उहाँहरूले पैसा नबोके तापनि अब उहाँहरूले अब त्यही फोन पेबाट गरिरहनु भएको छ। त्यसले अब सजिलो, अब उहाँहरूलाई पनि सजिलो भयो, पैसा बोक्ने झन्झट भएन, अब हामीलाई पनि सजिलो भयो।
यो क्युआर पेमेन्ट आएर चाहिँ मलाई चाहिँ अहिले निकै नै सजिलो भएको छ। क्युआर पेमेन्ट आइसकेपछि मैले चाहिँ तपाईँको क्यास बोक्नु परेको छैन, तपाईँको जुनै पनि स्टलमा गए पनि सजिलैसँग क्युआर पेमेन्ट गरेर चाहिँ हामीले सजिलैसँग कि बाई सेल बाई पनि गर्न सक्छौँ, सेल उहाँहरूले सेल पनि गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ हाम्रो नेपालमा क्युआर पेमेन्टले चाहिँ धेरै नै सजिलो पारेको छ।
डिजिटल भुक्तानी माध्यमको अवस्था। डिजिटल भुक्तानी माध्यम फागुनसम्म कारोबार संख्या, फागुनसम्म कारोबार रकम 10 लाखमा। आइपिएस 17,15,625, 1,88,166। कनेक्ट आइपिएस 59,71,115, 4,83,182। डेबिट कार्ड 1,15,23,192, 91,480। Credit card 2,56,777, 1,768। Prepaid card 97,002, 619। Mobile banking 3,24,62,954, 2,91,954। Internet banking 2,84,141, 14,330। Wallet 2,24,10,321, 24,020। QR 1,42,91,877, 42,560। नेपालमा हेर्ने हो भने कोभिड-19 पछि डिजिटल पेमेन्टको क्षेत्रमा ठूलो विस्तार भएको देखिन्छ। कोभिड समयमा सामाजिक दूरी कायम गर्ने, सकेसम्म नोटको प्रचलन नगर्ने लगायतका विधि अपनाइएकाले डिजिटल प्रयोगले फड्को मारेको हो। यता कृषि विकास बैंकले पनि डिजिटल साक्षरताका लागि विभिन्न योजना अघि सारेको छ।
हामीले चाहिँ किसानहरूलाई पनि लक्षित गरेर किसान कार्डहरूको व्यवस्था गरेका छौँ। यो किसान कार्ड भनेको चाहिँ क्युआर बेस्डमा चल्ने कार्डहरू हो र यो चाहिँ गाउँ गाउँसम्म हामीले पुर्याएका छौँ र त्यसको साथसाथै किसान मोबाइल एप्सको पनि कुराहरू छ। किसान मोबाइल एप्स भनेको पनि मोबाइल एप्लिकेसन जस्तै हो, त्यसबाट फन्ड ट्रान्सफर गर्न मिल्छ, तर यो चाहिँ विशेष गरी किसानहरूको लागि लक्षित गरेर बनाएको। त्यस्तै गरेर हाम्रो अर्को एउटा युनिक प्रडक्ट भनेको चाहिँ किसान कृषि एडिबिएल कृषि ज्ञान केन्द्र भनेर त्यो एप्लिकेसन छ, एप्स छ मोबाइलमा।
यद्यपि अझै पनि डिजिटल भुक्तानी सहरी क्षेत्रमा मात्र बढी केन्द्रित रहेको देखिन्छ। यसतर्फ पनि बैंक तथा वित्तीय संस्थाहरूको ध्यान जान आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्ता डङ्गोलका साथमा टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ।
स्वदेशी उत्पादनको प्रदर्शनी तथा मेलाबाट साना तथा घरेलु उद्यमी व्यवसायीहरूलाई राहत पुगेको अनुभव नेपाली मौलिक उत्पादनमा आबद्ध व्यवसायीहरूको छ। बैंक तथा वित्तीय संस्थाहरूबाट साना तथा मझौला उद्यमी व्यवसायीहरूले सहुलियतमा कर्जा प्राप्त गर्न नसकेको गुनासो गरेका छन्। सरकारले स्वदेशी वस्तुको बजारीकरण तथा प्रवर्धन गर्न नसकेको गुनासो साना तथा घरेलु व्यवसायीहरूले गरेका छन्। एक रिपोर्ट। काठमाडौँको भ्रिकुटी मण्डपमा नेपाल घरेलु तथा साना उद्योग व्यवसायी महासंघको आयोजनामा सञ्चालन भइरहेको अन्तर्राष्ट्रिय व्यापार मेलामा देशभरबाट सहभागी भएका स्वदेशी उद्यमी व्यवसायीले मेला तथा प्रदर्शनीबाट मौलिक वस्तुको बिक्रीमा सहयोग पुग्ने अपेक्षा गरेका छन्।
यस्ता प्रदर्शनीहरूले चाहिँ हाम्रो एसएमई सेक्टरका उद्यमीहरूलाई चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको हामीले अनुभव गरेको छ र हामीले पनि त्यो पाएको छौँ। किनभने यो चाहिँ उहाँहरूले उत्पादन गरेका वस्तुहरू चाहिँ एउटै थलोमा राखेर कसरी एकअर्काप्रति प्रतिस्पर्धा गर्ने, डोमेस्टिक मार्केटमा गरिराख्नुहुन्थ्यो भने नेसनल र इन्टरनेसनल मार्केटमा कसरी लान सक्नुहुन्छ भने यहाँबाट उहाँहरूको एउटा सिकाइ पनि रहन्छ।
अहिलेको जुन प्रदर्शनी छ यसमा चाहिँ सबैभन्दा मेन यो उद्यमीहरूको चाहिँ बजार प्रवर्धनको समस्या भएको हुनाले उहाँहरूको चाहिँ वस्तु उत्पादनहरूलाई यो बजारीकरण गर्नको लागि नै यो प्रदर्शनीको आयोजना गरेको, यो महोत्सवको आयोजना गरेको हो।
मौरी बोकेको गाडीलाई चाहिँ एम्बुलेन्स बराबरको सुविधा दिन सक्न पऱ्यो र त्यो व्यवस्था पनि गरिदियोस् र एउटा महमार्ट भनेर चाहिँ सकेसम्म प्रत्येक प्रदेशमा महमार्ट, प्रत्येक प्रदेशमा एउटा एउटा महमार्ट, यदि त्यो सम्भव छैन भनेदेखि काठमाडौँमा चाहिँ महमार्ट भनेर एउटा महमार्ट खोलिदियो भनेदेखि पनि हामी मौरी पालक किसानहरूलाई महको बजारीकरणमा सहजता हुन्थ्यो कि भन्ने हाम्रो यो चाहिँ धारणा छ।
कृषि तथा स्थानीय उत्पादनमा आधारित वस्तुहरूप्रति पछिल्लो पटक सर्वसाधारणको आकर्षण बढेको देखिन्छ। प्रदर्शनीमा सहभागी सर्वसाधारण स्थानीय मौलिक वस्तुप्रति आकर्षित भएको बताउँछन्। सर्वसाधारण उपभोक्तामा नेपाली मौलिक वस्तुप्रतिको आकर्षण बढेको बताउँछन्।
यो क्युआर पेमेन्ट आएर चाहिँ मलाई चाहिँ अहिले निकै नै सजिलो भएको छ। क्युआर पेमेन्ट आइसकेपछि मैले चाहिँ तपाईँको क्यास बोक्नु परेको छैन, तपाईँको जुनै पनि स्टलमा गए पनि सजिलैसँग क्युआर पेमेन्ट गरेर चाहिँ हामीले सजिलैसँग कि बाई सेल बाई पनि गर्न सक्छौँ, सेल उहाँहरूले सेल पनि गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ हाम्रो नेपालमा क्युआर पेमेन्टले चाहिँ धेरै नै सजिलो पारेको छ।
घरेलु तथा साना उद्यम व्यापारमा आबद्ध व्यवसायीहरूको उत्पादनलाई बजारीकरण गर्न औद्योगिक तथा व्यापारिक मेला उपयोगी हुने भएकोले सरकारी स्तरबाट पनि प्रदर्शनीमा सहयोग रहेको सरकारी अधिकारीहरूको भनाइ छ।
अब यो मेलाले चाहिँ यसलाई चिर्दै उपभोक्तालाई अलि जागरुक बनाउने र नेपाली स्वदेशी मह चाहिँ जुन अहिले बिक्री हुन सकेको छैन, स्टक छ, त्यसलाई चाहिँ बिक्री गर्नलाई यस मेलाले चाहिँ सघाउ पुर्याउनेछ र हाम्रो सरकारको तर्फबाट यही नै पहल छ। हामी आयोजकको रूपमा यो मौरी पालक महासङ्घ, केन्द्रीय सहकारी सङ्घलाई अगाडि ल्याएका छौँ। यो मेलाको उद्देश्य भनेकै व्यवसाय प्रवर्धन हो, यसमा हामीले हेरेका छौँ।
यसपटकको मेलामा स्थानीय तहमा उत्पादन हुने कृषिजन्य वस्तु तथा मौलिक उत्पादनलाई प्रोत्साहन गर्न स्थानीय तहको पनि सहभागिता रहेको छ।
जुन तोरीको तेल पेलेर हामी यसमा चाहिँ उद्यमशीलता बन्छु भन्नेलाई मिसिन किनिदिएको छ, जुन कप बनाउँछु भन्नेहरूलाई कप बनाउने मिसिनहरू किनिदिएको छ र गोकर्णेश्वर नगरपालिकाले चाहिँ हरेक क्षेत्रमा किसानदेखि लिएर जुन पशुपालनदेखि लिएर चाहिँ महिलाहरू उद्यमशीलता बन्नेदेखि महिलाहरूको आय आर्जनको लागि नै हामीले धेरै नै महिलाहरूको लागि काम पनि गरेको छौँ। र
पछिल्लो पटक अर्थतन्त्र चलायमान हुन नसकेको अवस्थामा साना तथा मझौला उत्पादनको बजारीकरण र स्वदेशी उद्योगलाई प्रवर्धन गर्न मेला आयोजना गरिएको आयोजकको भनाइ छ।
देशका राजधानीमा मतलब कमसेकम प्रदर्शन गर्न सकोस् र प्रदर्शन मात्रै होइन अन्तर्राष्ट्रिय बजारमा पनि लैजान सकोस्। यो आर्थिक मन्दीको समयमा यत्रो ठुलो हामीले उद्देश्य राखेर देशभरिका उद्योगीहरूलाई एउटै ठाउँमा ल्याएका छौँ र उहाँहरू सन्तुष्टि भनेको घरेलु तथा साना उद्योग महासङ्घको सन्तुष्टि हो।
बैंक तथा वित्तीय सङ्घ संस्थाहरूबाट साना तथा मझौला उद्यमी व्यवसायीहरूले सहज रूपमा कर्जा प्राप्त गर्न नसकेको गुनासो पोखेका छन्। त्यसैगरी सरकारले मुलुकको स्थानीय उत्पादनको सम्भावना र अवसरलाई बुझेर स्वदेशी वस्तुको प्रवर्धन गर्न ब्याङ्किङ संस्थाबाट सरल कर्जा र सरकारले स्वदेशी उत्पादन प्रवर्धन गर्ने नीति अङ्गीकार गर्न भने सकेको देखिँदैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट नवराज चालिसीको रिपोर्ट। निर्माण क्षेत्रमा दिन प्रतिदिन समस्या विकराल बन्दै गएको छ। व्यवसायीलाई 60 अर्बभन्दा बढी रकम भुक्तानी गर्न नसकेको सरकारले चालु आर्थिक वर्षको पछिल्लो 9 महिनामा मात्रै 224 निर्माण कम्पनीलाई कालो सूचीमा राखेको छ। भुक्तानी पनि नदिने र कालो सूचीमा पनि राख्ने गर्दा निर्माण व्यवसायीहरू समस्यामा परेको गुनासो निर्माण व्यवसायको छ। एक रिपोर्ट।
चालु आर्थिक वर्षको पछिल्लो 9 महिनामा मात्रै सरकारले 224 निर्माण कम्पनीलाई कालो सूचीमा राखेको छ। व्यवसायीहरूको 60 अर्बभन्दा बढी काम बापतको रकम भुक्तानी नगरेर व्यवसायीलाई समस्यामा पारेको सरकारले यसरी धमाधम कालो सूचीमा नाम राख्दा व्यवसायीहरू आतंकित बनेका छन्। निर्माण कम्पनी कालो सूचीमा पर्नुमा सबैभन्दा बढी दोष निर्माण कम्पनीहरूकै छ, तर सार्वजनिक निकायहरूले पनि निर्माण कम्पनीलाई काममा लगाउन नसक्ने लगायतका कारणले पनि कालो सूचीमा बढ्ने क्रम उच्च भएको सरकारी निकायका व्यक्तिहरू नै बताउँछन्।
कालो सूचीमा पर्नेमा चाहिँ दोष प्रतिशतको हिसाबले भन्दा चाहिँ व्यवसायीको बढी देखिन्छ, तर हाम्रा सार्वजनिक निकायहरूमा पनि अलिकति समयमै डकुमेन्टेसन गर्ने बेलामा नै अलिकति केयर नगर्ने अनि काम लगाउन पनि नसक्ने अनि त्यसपछि गएर चाहिँ काम पाइसकेपछि पनि त्यसलाई व्यवस्थित रूपमा अगाडि बढाउन नसक्ने कारणले पनि चाहिँ कालो सूचीमा चाहिँ बढ्ने क्रम चाहिँ छ र कहिलेकाहीँ चाहिँ बायस भएर पनि कालो सूचीमा पठाएको पनि देखिन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ सार्वजनिक निकायको पदाधिकारीलाई पनि विभागीय कारबाहीको लागि पनि लेखेर पठाउने गरेका छौँ।
निर्माण व्यवसायीहरूले सरकारले भुक्तानी नदिएपछि समस्यामा परेका व्यवसायी सार्वजनिक खरिद ऐनका कारण पनि समस्यामा परेको बताउँदै आएका छन्। ऐन व्यवसाय मैत्री ल्याउन नसकेको सरकारले व्यवसाय मैत्री वातावरण पनि बनाउन सकेको छैन भन्ने गुनासो पनि छ। सरकारी निकायमा बसेका व्यक्तिबाट व्यवसायलाई समस्यामा पार्ने र कमाउ धन्दा गर्ने काम मात्रै गर्ने गरेको आरोप व्यवसायीहरूले लगाउँदै आएका छन्।
ऐन कानुनहरू पनि के हो भन्दाखेरि समय सापेक्ष रूपमा त्यो चाहिँ संशोधन भइरहनु पर्ने हुन्छ। अब यहाँलाई अचम्म लाग्ला, सार्वजनिक खरिद ऐन संशोधनको लागि चाहिँ 2077 साल साउनमा दर्ता भएको थियो संसदमा। त्यो आजसम्म पनि कहाँ के भएको छ भने आजसम्म पनि त्यसको चाहिँ छैन। जस्तो चाहिँ त्यो बिचमा चुनाव भयो, सांसदज्यूहरू के गर्नुहुन्थ्यो चुनावमा, म सडक बनाइदिन्छु, म भवन बनाइदिन्छु, म खानेपानी ल्याइदिन्छु, म स्वास्थ्य चौकी बनाउँछु भनेर उहाँहरू भाषण गर्नुहुन्थ्यो। तर उहाँहरूको काम त्यो बनाउने होइन नि, उहाँहरूको काम त नीति बनाउनु पर्थ्यो। जस्तो उहाँहरूले चाहिँ सार्वजनिक खरिद ऐन बनाउनु पर्थ्यो कि हामी सार्वजनिक खरिद ऐन राम्रो बनाएर चाहिँ त विकास गर्छु भन्न पर्नेमा उहाँहरू गर्नुपर्ने काम गर्नुहुन्न, नगर्ने पर्ने काम नगर्ने पर्ने कुराहरू चाहिँ उहाँहरूको विकास निर्माण गर्ने वास्तवमा सांसदज्यूहरूको काम होइन, उहाँहरूले नीति बनाइदिनु पर्थ्यो।
पूर्वाधार विज्ञहरू पनि निर्माण क्षेत्र सुधारका लागि सरकार गम्भीर बन्न नसकेको आरोप लगाउँछन्। निर्माण व्यवसाय भन्न साथ गलत नजरबाट सरकारबाट हेर्ने प्रचलन रहेको छ। राम्रो काम गर्ने व्यवसायलाई पनि सरकारी पक्षबाट भुक्तानी लगायतका काममा भाँजो हालेर दुःख दिने प्रवृत्ति रहेको बुझाइ पूर्वाधारविदहरूको पनि छ। व्यवसायीहरूले राम्रो काम गर्न नसक्ने अवस्था सरकारले व्यवसाय मैत्री वातावरण बनाउन नसक्नुले ल्याएको उनीहरूको भनाइ छ।
हाम्रो संयन्त्रले तपाईँले तपाईँको यो आयोजना यो किसिमले पुरा गरेर यसबाट जुन सेवा प्राप्त प्रवाह हुनुपर्ने हो त्यो सेवा प्रवाह नहुन्जेलसम्म हैन तपाईँले फुर्सद पाउनुहुन्न भनेर तपाईँलाई त्यसलाई बाँध्ने किसिमको परिपाटी हाम्रोमा छैन। तपाईँले एउटा तपाईँ कसैलाई चिया खाजा खुवाइदिनु भयो भने उसले तपाईँको त्यो सही गरिदियो भने तपाईँको के हुन्छ भने त्यो पास हुन्छ। यस्तो किसिमको तपाईँको प्रवृत्ति भएको कारणले गर्दाखेरि पनि र हामीले हाम्रै बन्धनलाई हैन, हाम्रै तपाईँको पद्धतिलाई, हाम्रै नियमलाई हामीले तपाईँको चाहिँ मजबुत बनाउन नसकेको कारणले गर्दा यी केही समस्याहरू आएका छन्।
पछिल्लो समय निर्माण क्षेत्र समस्यामा परेको र त्यस्तै आन्तरिक अर्थतन्त्रलाई समेत असर गरेको छ। यो कुरा अर्थमन्त्रीले समेत पटक पटक स्वीकार गर्दै आएका छन्। तर उनले निर्माण क्षेत्रको अवस्था सुधारका लागि तत्काल कदम चाल्ने बताए पनि हालसम्म प्रभावकारी रूपमा कुनै कदम चालेको देखिँदैन। व्यवसायीहरू दिन प्रतिदिन समस्यामा परी पलायन नै हुनुपर्ने अवस्था बढ्दै गएको छ। त्यसैले निर्माण क्षेत्रको समस्या समाधानका लागि सरकारले गम्भीर हुँदै दीर्घकालीन योजनासहित कदम चाल्नुको विकल्प छैन। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट।
सकसमा विकास निर्माण सिजन 2।
सकसमा विकास निर्माण सिजन 2 पावर्ड बाई सुरक्षा घरको साथ जीवनभरको, मार्बल, नेपाटप, नेपाटप सब ठिकठाक। स्पोन्सर बाई मारुति सिमेन्ट, हामी बनाउँदैछौँ नेपाललाई। काठमाडौँ स्टिल, दिगो आधार नयाँ भविष्य। काठमाडौँ स्टिल प्राइभेट लिमिटेड, हरेक निर्माणको धड्कन। युनाइटेड सिमेन्ट, नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघ, निक, ट्रान्सफर्मिङ नेपाल थ्रु पावर।
पोखराको फेवाताल दृश्यावलोकनका लागि मात्र प्रख्यात नभई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पौडी प्रतियोगिताका लागि पनि प्रख्यात छ। तर तालको पानीको शुद्धता र पौडी खेल्न उपयुक्त छ छैन भन्ने प्रश्न उठिरहेको हुन्छ। यसै कुरालाई मध्यनजर गर्दै पौडी प्रतियोगिता नै आयोजना गरी फेवामा पौडी खेल्न उपयुक्त छ भन्ने सन्देश दिन खोजिएको छ। एक रिपोर्ट।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पौडी प्रतियोगिता हुने ठाउँ हो पोखराको फेवाताल। 13औं साग 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता जस्ता ठूला खेल अन्तर्गत ट्रायथलनमा पर्ने पौडी विधा फेवातालमै सम्पन्न भइसकेको छ। फेवातालमा ठूला साना प्रतियोगिता भइरहे पनि तालको पानीको शुद्धतामा भने प्रश्न उठिरहने गर्दछ। यही कुरालाई चिरफार गर्न र फेवातालको पानी नुहाउन वा पौडी खेल्न उपयुक्त छ भन्ने सन्देश दिन शनिबार खुला पौडी प्रतियोगिता आयोजना गरियो। पौडी सङ्घ गण्डकीको आयोजनामा भएको 500 मिटर खुल्ला पौडी प्रतियोगितामा नेपाली र विदेशी गरी 37 प्रतियोगीले सहभागिता जनाए। फेवातालको पानीको शुद्धतामा देखिएको नकारात्मक सोचलाई हटाउन र तालमा नुहाउन हुन्न, पौडी खेल्न हुन्न भन्ने धारणालाई हटाउन प्रतियोगिताको आयोजना गरिएको पौडी सङ्घ गण्डकीका सचिव अनिल थापा बताउँछन्।
मानिसको मस्तिष्कमा चाहिँ फेवातालमा चाहिँ पौडी खेल्न हुन्न, नुहाउन हुन्न भन्ने कुराहरू छ। त्यो चिरफार गर्न चाहिँ हामीले जुन रानीवनको यो जुन पानीको भाग छ त्यो भाग सफा भाग पनि अन्य भागभन्दा यो चाहिँ अलिकति सफा पौडी खेल्न युक्त ठाउँ भएर नै हामीले यसलाई चाहिँ प्रशिक्षण गरेर नै विज्ञहरूबाट नै हेरेर हामी हाम्रै स्विमिङमा लागेका विज्ञ साथीहरूबाट हेरेर हामीले यसलाई ठाउँलाई नै उपयुक्त गर्ने भनेर हामीले 500 मिटरको मात्रै यो आयोजना गऱ्यौँ।
राष्ट्रियदेखि अन्तर्राष्ट्रिय प्रतियोगितासम्म गर्न सकिने यस फेवातालको पानीको विषयमा भने सम्बन्धित निकाय मौन देखिन्छ। तालको पानी प्रदूषित बन्दै गएको र यसले पौडी खेलाडीलाई असर गरेको पौडी प्रशिक्षक आनन्द कुँवर बताउँछन्। पानीको डेन्सिटी मापन हुनुपर्ने र सम्बन्धित निकायले नियम मात्र बनाउने होइन, नियमको कार्यान्वयन हुन आवश्यक रहेको प्रशिक्षक कुँवर बताउँछन्।
पानीको चाहिँ डेन्सिटीको विषयमा चाहिँ कुरा चाहिँ नाप हुनु पर्यो र चाहिँ यो पानीलाई कसरी सफा गर्न सकिन्छ, यो चाहिँ के अरे चाहिँ यसमा त्यो कुराहरू निकाल्न पर्यो र यसको डेन्सिटी कति के कति आएछ भनेर सर्वसाधारणले पनि बुझ्ने गरेर चाहिँ सबैजनालाई चाहिँ यसको बारेमा चाहिँ खुलस्त रूपमा चाहिँ आउनु पर्यो होइन। सरकारबाट, हाम्रो पत्रकार, हाम्रो स्थानीय सरकार हरेक तर्फबाट।
फेवाताल पौडी प्रतियोगिता गर्न उपयुक्त छ भन्ने सन्देश दिन शनिबार भएको 500 मिटरको खुल्ला पौडी प्रतियोगितामा अभय अधिकारी प्रथम, अर्जुन नेपाली दोस्रो र ऋषि पौडेल तेस्रो भएका छन्। त्यस्तै महिलातर्फ रुबी तामाङ प्रथम, लताशा श्रेष्ठ दोस्रो र युनिशा कुँवर तेस्रो हुन सफल भइन्। यता फन फर स्विममा भाग लिएका विदेशी पर्यटकमा फ्रान्सी डिलाही प्रथम, अस्ट्रेलियाकी चार्लोट लुइस दोस्रो र अमेरिकाका रामोन्ड माइकल तेस्रो भएका छन्। क्यामेरामा राजु गिरीका साथ पोखराबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गानाको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
नेपाली कांग्रेसले संसदमा कसरी अघि बढ्ने भन्नेबारे छलफल गर्न सोमबार संसदीय दलको बैठक बोलाएको छ। सोमबार दिउँसो 1 बजे दलको बैठक बोलाइएको महामन्त्री गगन कुमार थापाले जानकारी दिए। नेपाली कांग्रेसले आफ्नो पार्टीलाई पेल्ने काम गरेको भन्दै सभामुख देवराज घिमिरेको आलोचना गरेका छन्। सभामुखको भूमिका एक सत्तापक्षीय देखिएको भन्दै पार्टी पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकमा आलोचना भएको हो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी गरेको यथेष्ट प्रमाणहरू सरकार आफैसँग रहेको दावी गरेका छन्। शनिबार सञ्चारकर्मीसँग कुरा गर्दै उपप्रधानमन्त्री लामिछानेले सहकारीमा गरेको ठगीको यथेष्ट तथ्य र प्रमाणहरू सरकारी अड्डाहरूसँगै रहेको बताएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गृहमन्त्रीमाथि छानबिन गर्न समिति बन्नुपर्ने बताएका छन्। सहकारी काण्डमा मुसिएको कुरा छताछुल्ल भएपछि पनि गृहमन्त्री रवि लामिछानेले साखिलो भएर बस्न नहुने उनको भनाइ छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको नयाँ नक्सा नोटमा समावेश गर्दा अरू देशलाई चिन्ता हुनु नपर्ने बताएका छन्। नेपाल बुद्धिजीवी परिषदको राष्ट्रिय परिषद भेलाको शनिबार शुभारम्भ गर्दै ओलीले यस्तो बताएका हुन्। एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिको सल्लाहकार बनेको व्यक्तिले राष्ट्रहितका विपरीत अभिव्यक्ति दिनु निन्दनीय भएको बताएका छन्। नेपाल बुद्धिजीवी परिषदको राष्ट्रिय परिषद भेला उद्घाटन गर्दै ओलीले राष्ट्रपतिको सल्लाहकार चिरञ्जीवी नेपालको आलोचना गरेका हुन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक अस्थिरताका कारण विकास निर्माण हुन नसकेको बताएका छन्। एमालेको भौतिक पूर्वाधार तथा यातायात केन्द्रीय विभागले आयोजना गरेको भौतिक पूर्वाधार तथा यातायात व्यवस्थापन सम्बन्धी राष्ट्रिय गोष्ठीमा उनले यस्तो बताएका हुन्। संघीय संसदको दुवै सदनमा भइरहेको अवरोध हटाउने बारेमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अनौपचारिक संवाद थालेका छन्। बजेट अधिवेशनको पहिलो दिन नै प्रमुख प्रतिपक्षी दल कांग्रेसले अवरोध गरेपछि प्रधानमन्त्रीले संवाद थालेका हुन्।
नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सदनको आगामी बैठक बस्ने दिनसम्म सरकारले सहमतिका लागि कुनै न कुनै उपाय निकाल्ने बताएका छन्। अहिलेसम्म सहमतिको लागि ठोस प्रगति नभए पनि सहमति जुट्ने उनले बताएका हुन्। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले संसदको गतिरोधको विषयमा शीर्ष तहबाट छलफल भई निकास निस्कने आशा व्यक्त गरेका छन्। संसदको गतिरोध हटाउने बारेमा सत्तापक्ष र विपक्षी दलका नेताहरूबीच संवाद भइरहेको बर्तौलाले बताएका हुन्। नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्नि सापकोटाले देशको अस्तित्व जोगाउन तत्काल राष्ट्रिय सहमति गरेर अघि बढ्नुपर्ने बताएका छन्। अहिलेको संसदले जनतालाई आशावादी बनाउन नसकेको र अराजकताको अवस्थामा देश पुगेकोले साझा राष्ट्रिय दृष्टिकोण बनाउनु पर्ने उनको भनाइ छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले देशको समृद्धिमा सोचे अनुसार काम नभएको बताएका छन्। काठमाडौँमा शनिबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले राजनीतिक अस्थिरतादेखि आर्थिक असमानताका थुप्रै चुनौतीहरूको सामना गर्नु परेको उल्लेख गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग गर्दै डाक्टर गोविन्द केसीले 22औं पटक आमरण अनसन सुरु गरेका छन्। उनले शनिबार प्रेस विज्ञप्ति जारी गर्दै सशस्त्र द्वन्द्वकालमा मानवता विरोधी अपराध र युद्ध अपराधमा संलग्न प्रमुख नेताको हैसियतमा प्रधानमन्त्रीको पदबाट राजीनामा दिनुपर्ने माग गरेका हुन्। विद्यालय कर्मचारीलाई दरबन्दीमा कायम गराउने विषयमा सरकारसँग भएको सहमति कार्यान्वयन नभएकोमा नेपाल विद्यालय कर्मचारी परिषदले चिन्ता व्यक्त गरेको छ। परिषदको चौथो राष्ट्रिय भेलाको अवसरमा आज शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा भएको सहमति कार्यान्वयनका लागि सरकारलाई ध्यानाकर्षण गराइएको हो। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले विकासको मामिलामा राजनीति गर्न नहुने बताएका छन्। शनिबार ललितपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले राजनीति 5 वर्षमा 6 महिना जति गरे पनि पुग्ने भन्दै अरू बेलामा विकास निर्माणमा लाग्नुपर्नेमा जोड दिएका हुन्। उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले योग तथा साधनालाई आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा समेट्ने गरी तयारी भइरहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित योग तथा ऊर्जा ध्यान शिविरको शुभारम्भ गर्दै उनले सरकारले योग तथा ध्यानलाई आगामी आर्थिक वर्षको बजेट र नीति तथा कार्यक्रममा समेट्ने गरी तयारी गरिरहेको बताएका हुन्। नेपाली कांग्रेसका नेता कृष्ण सिटौलाले संविधानमा देखिएको कमी कमजोरीलाई सच्याउँदै अघि बढ्नुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले नयाँ संविधान जारी भएपछि मुलुकको परिवर्तनसँगै जनताले परिवर्तनको महसुस गर्न नसकेको बताएका हुन्। सभामुख देवराज घिमिरेले पर्यटन प्रवर्धन मार्फत समृद्धि हासिल गर्न सबै एकजुट हुनुपर्ने बताएका छन्। सभामुख घिमिरेले अब पर्यटन प्रवर्धन मार्फत समृद्धि हासिल गर्नेबाट सबै एकजुट भएर लाग्नुपर्ने बताए। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले शिक्षा क्षेत्रका तमाम समस्याको समाधान गर्न सङ्घीय शिक्षा ऐन तत्काल आउनु आवश्यक रहेको बताएकी छन्। विद्यालय शिक्षण सिकाइको मन्दिर भएको भन्दै मन्त्री चौधरीले बालबालिका केन्द्रित शिक्षण सिकाइ अपनाउन आग्रह गरिन्। एकीकृत समाजवादी निकट युवा सङ्घ नेपालले लिम्पियाधुरा लिपुलेकबाट भारतीय सुरक्षाकर्मी हटाउन माग गरेको छ। शनिबार माइतीघरमा आयोजित राष्ट्रियताको लागि युवा दबाव अभियानमा उनीहरूले भारतीय रवैयाको विरोध गरेका हुन्। बाँकेको राप्ती सोनारी गाउँपालिका 1 पोखरी कुसुममा झाडापखाला फैलिएको छ। 81 फैलिएको झाडापखालाबाट गाउँका 29 जना बिरामी परेका छन्। बिरामी मध्ये 7 जनाको अवस्था गम्भीर रहेको छ। सङ्खुवासभामा रहेको विश्वको 5औं अग्लो मकालु हिमाल आरोहण गरी फर्किने क्रममा एक पर्वतारोहीको मृत्यु भएको छ। आरोहण गरी फर्किने क्रममा पर्वतारोही सोलुखुम्बु जिल्ला महाकुलुङ गाउँपालिका 4 का 54 वर्षीय लाक्पा तेन्जी शेर्पाको मृत्यु भएको हो। सर्लाहीमा श्रीमानलाई करेन्ट लागेर जोगाउन जाँदा श्रीमतीको करेन्ट लागेर मृत्यु भएको छ। ईश्वरपुर नगरपालिका 9 रामनगर बस्ने 28 वर्षीय कुसुम देवी महतोको करेन्ट लागेर मृत्यु भएको हो। तनहुँको ब्यास नगरपालिका 3 अनसन चौतारी बस्ने 45 वर्षीय लक्ष्मण मल्लको घरमा जुवातास खेलिरहेको अवस्थामा 8 जनालाई प्रहरीले पक्राउ गरेको छ। शनिबार दिउँसो जिल्ला प्रहरी कार्यालय तनहुँबाट खटिएको प्रहरीले उनीहरूलाई 68,818 रुपैयाँ सहित पक्राउ गरेको हो। बाँकेको नेपाल भारत जमुनाहा नाका 3 दिनका लागि बन्द गरिएको छ। भारतको उत्तर प्रदेश स्थित बहराइच जिल्लामा यही वैशाख 31 गते हुने लोकसभा निर्वाचनका लागि सीमा नाका शुक्रबार राति 10 बजेदेखि 3 दिनका लागि बन्द गरिएको हो। सुदूरपश्चिमका ठूला योजना बजेट अभावले गर्दा प्रभावित भएका छन्। कञ्चनपुरलाई नेपाल, भारत र चीनको त्रिदेशीय नाका बनाउने भनिएको महाकाली कोरिडोर लगायतका आयोजना बजेट अभावले प्रभावित भएको हो। जिल्ला प्रहरी कार्यालय बाँकेले लामो समयदेखि मोटरसाइकल चोरी गर्ने एक गिरोहलाई पक्राउ गरेको छ। मोटरसाइकल चोरी गर्ने 4 जनालाई मोटरसाइकल सहित पक्राउ गरिएको प्रहरीले जनाएको छ।
धरान उपमहानगरपालिका 8 स्थित बुढासुब्बा वर्कसपबाट अवैध लागु औषध गाँजा 313 किलोग्राम सहित एकजना पक्राउ परेका छन्। सोही वर्कसपमा काम गर्ने धरान उपमहानगरपालिका 15 बस्ने 28 वर्षीय आसिफ कार्कीलाई प्रहरीले पक्राउ गरेको हो। झापाको भद्रपुर नगरपालिका 8 स्थित भद्रपुर एयरपोर्टबाट 2 किलो 5 ग्राम चाँदी जस्तो देखिने धातुसहित भारतीय महिला पक्राउ परेकी छन्। भारतको उत्तराखण्ड देहरादून बस्ने 30 वर्षीय तेन्जिङ छिरिङलाई शुक्रबार साँझ प्रहरीले पक्राउ गरेको हो। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका व्यक्तिलाई HIV संक्रमणको जोखिम उच्च हुने गरेको सरोकारवालाहरूले जनाएका छन्। शनिबार नवलपुरमा आयोजित नेपाल प्रहरी सङ्घको सचेतना बैठकमा उनीहरूले यौनिक अल्पसंख्यक यौन व्यवसायमा संलग्न हुनुपर्ने बाध्यताका कारण HIV संक्रमणको उच्च जोखिम रहेको बताएका हुन्। बाँकेको राप्ती नदीस्थित सिदनिया घाट निर्माणका लागि सर्वपक्षीय भेला मार्फत पहल थालिएको छ। हिन्दू धर्मावलम्बी मानिसको मृत्यु पश्चात अन्तिम दाह संस्कार गर्दै आएको डुडुवा गाउँपालिका 4 राप्ती नदी स्थित सिधनिया घाटलाई व्यवस्थित रूपले निर्माण गर्नका लागि सरोकारवालाले बहस अगाडि बढाएका हुन्। पछिल्लो समय बागलुङमा मुहान तथा कुवा सुक्न थालेका छन्। विभिन्न कारणले गर्दा खानेपानीका मुहान सुक्दै गई खानेपानीको अभाव हुन थालेपछि मुहान संरक्षण गर्ने अभियानका रूपमा लिइएको छ। चीनको आधार इलाकामा पर्ने मानसरोवर, कैलाश तीर्थ र लासा क्षेत्र घुम्न जाने यात्रु तथा पर्यटक आउन थालेपछि रसुवागढी नाकाको चहल पहल बढ्न थालेको छ। लासा घुम्न हिँडेका पर्यटक हेलिकप्टरमा र मानसरोवर जाने तीर्थयात्रुहरू बसद्वारा रसुवागढी पुग्न थालेपछि सुनसान रहेको रसुवागढी तथा घट्टे खोला क्षेत्रमा क्रमशः चहल पहल बढ्दै गएको हो। धरान उपमहानगरपालिका 14 का सन्तोष विश्वकर्माले रुद्राक्षको व्यापारबाट मनग्गे आम्दानी गरिरहेका छन्। उनले धरान 14 स्थित पिण्डेश्वरी मन्दिरमा रुद्राक्षको व्यापार गर्दै आएका छन्। दमक नगरभित्रका अव्यवस्थित तार र बिजुलीका पोल हटाउने काम सुरु भएको छ। नेपाल विद्युत प्राधिकरणले बिजुलीका पोलमा अव्यवस्थित रूपमा टाँगिएका इन्टरनेट, टेलिफोन र केबल टेलिभिजनको तार हटाउन थालेको हो। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको पूर्व पश्चिम विद्युतीय रेलमार्ग निर्माणको काम सर्लाहीमा मात्र 90% सकिएको छ। यस खण्ड अन्तर्गत पूर्वमा बाँके खोलादेखि पश्चिम बागमती नदीसम्म 30 किलोमिटर ट्र्याक निर्माणको काम भइरहेको हो। सर्लाहीको लालबन्दी नगरपालिका 5 र 10मा अति विपन्न 3 परिवारलाई आवास निर्माण गरी हस्तान्तरण गरिएको छ। मध्य सरकारको महेन्द्र नारायण निधि आवास कार्यक्रम अन्तर्गत निर्माण गरिएको घर शनिबार सम्बन्धित लाभग्राही परिवारलाई हस्तान्तरण गरिएको हो। सवारी दुर्घटना न्यूनीकरणका लागि झापामा प्रहरीले दुई पाङ्ग्रे सवारी चालकसँग ट्राफिक प्रहरीको 5 मिनेट अभियान सञ्चालन गरेको छ। दुर्घटनामा ज्यान गुमाउनेमा सबैभन्दा बढी मोटरसाइकलका यात्रु हुने गरेकाले दुई पाङ्ग्रे चालकलाई लक्षित गरी अभियान सुरु गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख नवराज नेउपानेले जानकारी दिए। यौनिक तथा अल्पसंख्यक ट्रान्सजेन्डर महिलाहरूको बौद्धिक तथा सौन्दर्य प्रतियोगिता हुने भएको छ। यौनिक तथा अल्पसंख्यक महिलाहरूको क्षमता अभिवृद्धिका लागि आगामी जेठ 3 गते प्रतियोगिता गर्न लागि नीलहिरा समाजले जनाएको छ। निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले निर्माण व्यवसायीहरूलाई राज्यबाटै कमजोर पारिएको आरोप लगाएका छन्। जनकपुर धाममा मध्य प्रदेश निर्माण व्यवसायी महासंघको प्रथम महाधिवेशनको उद्घाटन समारोहमा बोल्दै उनले राज्यको गलत नीतिका कारण निर्माण व्यवसाय कमजोर अवस्थामा पुगेको आरोप लगाएका छन्। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा शनिबार सम्पन्न प्रथम ज्ञान कर्णाली हाफ म्याराथनको उपाधि नरेन्द्र सिंह राउत र पुष्पा भण्डारीले हासिल गरेका छन्। राउतले 1 घण्टा 11 मिनट 25 सेकेन्ड र भण्डारीले 1 घण्टा 28 मिनट 17 सेकेन्ड 21 किलोमिटर दूरी पार गरेका हुन्। ललितपुर मेयर्स कपको पहिलो खेलमा आयोजक ललितपुर मेयर्स 11ले बागमती प्रदेशमाथि सहज जित हासिल गरेको छ। जीबी क्रिकेट मैदानमा शनिबार भएको उद्घाटन खेलमा ललितपुरले 7 विकेटको जित हासिल गरेको हो। झापाको शिव शताक्षी नगरपालिकाका दुई खेलाडी अखिल नेपाल फुटबल सङ्घ एन्फाले आयोजना गर्ने U13 फुटबलका लागि छनौट भएका छन्। छनौट हुनेमा शिव शताक्षी 7 का आयुष भट्टराई र शिव शताक्षी 10 का रुप्ली हाङ लिङदेन रहेका छन्। वीरगञ्ज ब्लास्टर र लुम्बिनी लायन्स भैरहवा चौथो संस्करणको नेपाल माडबाडी क्रिकेट लिगको सेमिफाइनलमा प्रवेश गरेका छन्। यी दुई टिम समूह बीबाट शीर्ष स्थानमा रहँदै सेमिफाइनल पुगेका हुन्। नेमार र काजिमेर सहित गाब्रियल जेसस, रिचार्लिसन जस्ता खेलाडीहरू आगामी जुनमा अमेरिकामा आयोजना हुने कोपा अमेरिका 2024 का लागि घोषणा भएको ब्राजिलको टोलीमा समावेश भएका छैनन्। कोपा अमेरिका जुन 20 देखि जुलाई 14 सम्म अमेरिकामा हुँदैछ। इराक सरकारले संयुक्त राष्ट्रसङ्घलाई सन् 2025 सम्ममा देशमा दशकौं लामो समयदेखि कायम रहेको राजनीतिक मिसन समाप्त गर्न आग्रह गरेका छन्। इराकले अब राष्ट्रसङ्घीय सेना आवश्यक नरहेको बताएको छ।
क्यानाडाको पश्चिमी प्रान्त अल्बर्टमा जंगलमा भीषण आगलागी भएको छ। नियन्त्रण बाहिर डढेलोका कारण दुई समुदाय फोर्ट म्याकमुरे र सप्रे क्रिक एस्टेटका नागरिकलाई बाहिर निक्लन अपिल गरिएको छ। लगातार वर्षापछि चलेको भीषण बाढीबाट अफगानिस्तानमा जनजीवन नराम्ररी प्रभावित भएको छ। शनिबार दिउँसोसम्म बाढीको कारण 80 जना भन्दा बढीको मृत्यु भएको सत्तारूढ तालिबानले जानकारी दिएको छ। जर्मनीको बर्लिन नजिकै रहेका टेस्ला फ्याक्ट्रीमा आक्रमण गर्ने प्रयास गरेपछि प्रदर्शनकारी तथा प्रहरीबीच झडप भएको छ। विद्युतीय कार निर्माण गर्ने एकमात्र युरोपेली प्लान्टको प्रस्तावित विस्तारको विरोधमा जलवायुको वकालत गर्ने सयौं प्रदर्शनकारीहरूले टेस्ला फ्याक्ट्रीमा आक्रमण प्रयास गरेपछि झडप भएको हो।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। रवि लामिछानेमाथि सहकारी ठगीबारे छानबिन समिति नबनेसम्म संसद चल्न नदिने कंग्रेसको अडान कायमै, नीति तथा कार्यक्रम समेत प्रभावित हुने सम्भावना।
प्रस्तुत कसरी गर्ने संसदमा हाम्रो आफ्नो अडानलाई प्रस्तुत कसरी गर्ने भन्ने विषयको सन्दर्भमा दलको बैठकमा बसेर हामीहरू छलफल गर्छौँ।
सहकारी ठगीमा मुछिएर फरार रहेका जेबी राई अझै फेला परेनन्। पूर्ववर्ती सरकारले नै भगाएको गृहमन्त्री लामिछानेको आरोप, सहकारी प्रकरणले गिजो दियो संसद।
भाग्दाखेरि सरकारमा को थियो प्रश्न?
अब त समात्नु पर्यो नि त, सरकारमा तपाईँ हुनुहुन्छ।
समात्दैछ।
त्रिवीमा वर्षेनी कर्मचारी प्रोत्साहन भत्तामा मात्रै 85 करोड खर्च। उत्तर पुस्तिका परीक्षणदेखि नतिजा प्रकाशन र प्राज्ञिक प्रमाणपत्रका लागि कर्मचारीलाई भत्ता दिए पनि सेवा उस्तै।
रिजल्ट लामो भयो भनेको छ। त्यो लामो रिजल्टलाई जहिले रिजल्ट गरे नि पैसा पाउने हिसाबले होइन।
मोबाइल ब्याङ्किङ कारोबार विस्तार उत्साहजनक रूपमा बढ्दै, डिजिटल प्रविधिले ब्याङ्किङ क्षेत्रको कारोबार समेत मितव्ययी र पारदर्शी। स्वदेशी वस्तुको प्रदर्शनीले साना व्यवसायी उत्साहित। र दृश्यावलोकनका लागि मात्र नभई पोखराको फेवाताल पौडीका लागि पनि प्रख्यात बन्दै खुल्ला पौडी प्रतियोगितामा नेपाली र विदेशी गरी 37 प्रतियोगी सहभागी। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। 15 महिनामा कोशी प्रदेशमा पाँचौं पटक सरकार बनेको छ। सरकार बनाउने र भत्काउने बाहेक कुनै पनि काम नगर्ने प्रदेशहरू देशका लागि बोझ भइसके भन्न मिल्छ? मिल्छ भनेर तालीमा र मिल्दैन भनेर गालीमा हाम्रो पात्रोको एपमा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।